म त साह्रै नै पीडित छु। मेरो घर जग्गा जमिनै खाइसकेको छ साहुले। भन्नु पनि म सक्दिनँ, भन्ने शब्द पनि निस्किनु सक्दैन। 2055 साल 5 महिना मलाई साहुले डिस्ट्रिक्ट बन्धक भनेर जग्गा पास गरायो, लोन भनेर 9 लाख रुपियाँ दियो। पछि उसलाई 67 सालमा उसलाई 11 लाख मूलधन प्लस ब्याज दिनु जाँदाखेरि उसले पैसा लिएन। नलिएपछि मेरो बच्चाहरूलाई लिएर गएर जबरजस्ती किडन्याप गर्यो। त्यसपछि मैले धनुषा जिल्ला छोडेर काठमाडौँको मनरा प्लानिङमा आएर, होइन साहुले मिटर ब्याजीमा मेरो बच्चालाई किडन्याप गरेर धनुषाबाट म आएको। पाउँछु, सक्छु, रामबाबु शाह हो, सक्छु, भिड्नु पनि सक्छु, तर मेरो बच्चाहरू सानो सानो भएको कारणले म भिड्नु सकिनँ त्यति बेला।
छ यहाँ चाहिँ एउटा
त्यसपछि म मुलुक काठमाडौँको भक्तपुरको मनहरा लोकन्थरीमा आएर चिया पसल गरेर बसेँ। त्यही चिया पसलै गरेर बच्चाहरूलाई हुर्काएँ। त्यति बेला शम्भु कोइराला सिडिओ साहेब हुनुहुन्थ्यो, उहाँलाई मैले आग्रह गरेर निवेदन दिएँ। शम्भु कोइराला सिडिओ साहेबले हुन्छ भोलि आउनु, तपाईँको जग्गा फिर्ता गर्नु लगाइदिन्छु भन्नुभयो। बिचमा अमर पजियार गएर त्यहाँनिर उसले के घुसखोरी गर्यो के गर्यो उसलाई नि थाहा छ होइन। अनि मेरो जग्गा फिर्तै गर्ने मान्नु भएन, मान्दै मान्नु भएन। नमानेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर चिया पसल गरेँ, चियाहरू बेचेर बच्चाहरूलाई मैले हुर्काएँ, पढाएँ। त्यसपछि मैले जिल्ला अदालतमा पनि मुद्दा हालेँ। मसँग वकिललाई बहस गर्ने पैसा थिएन, एकतर्फी मुद्दा उसले जित्यो। त्यसपछि पुनः पुनरावेदन गर्नु गएँ, त्यो पनि भएन। गृह मन्त्रालयमा मैले निवेदन दिएँ, म आफैले गएर धनुषा जिल्ला सिडिओ साहबलाई बसेर दुई पक्षलाई बोलाएर छलफल गर्नु भनेर आदेश भयो। तर एक उसकै कुरा सुन्ने, मेरो कुरा हुन्छ त मेरो कुरै नसुन्ने, एक उसको मात्रै, उसले 10-15 जना केटाहरू लिएर जाने, उसको कुरो सुन्ने। जुन दिन छलफलमा बोलाउँथ्यो त्यो दिन 1 लाख 1.5 लाख उसले नास्ता खुवाउँथ्यो, म एउटा चिया खुवाउँदिनँ, मेरो कुरा कसरी सुन्छ उसले? सुन्ने कुरै भएन।
त्यसो भएपछि अहिले चाहिँ तपाईँको विशेष कुरा चाहिँ अहिले दुर्गा प्रसाई दाइले तपाईँको अब कुरा सुन्नुहुन्छ भन्ने आशले आउनु।
उहाँले मलाई पुरा मेरो कुरा सुन्नुहुन्छ, मलाई निगाउनुहुन्छ भने आजले नै म आएको यहाँसम्म।
तपाईँहरूसँग पैसा छैन नि त, कसरी तपाईँले अब तपाईँहरूले कसरी 1 लाख अब नास्ता नखुवाइकन कसरी कुरा सुन्ने त?
अब मसँग छैन, मेरो सुन्नु भएन। र सिडिओ अफिसले फेरि पुनः छलफल गर्ने भनेर एसपी अफिसमा पठाउनु भयो, त्यहाँ पनि मेरो कुरा सुनिएन। मैले जाहेरी लेखेर हुलाकबाट पठाएँ, डिएसपी कार्यालयमा पठाएँ, सिडिओ अफिसमा पठाएँ, एसएसपी अफिसमा पठाएँ, तर अहिलेसम्म केही भएन। फेरि मैले अन्तिम आदेश भनेर पुनर्वेदनमा जिल्ला उसमा पुनर्वेदन अदालतमा मैले हालेँ, तर पनि अहिले मलाई केही भएको छैन। तर मिटर ब्याजी साथीहरूले मलाई 2080 साल भदौ 21 गते त्यो घरमा प्रवेश गराइदिए, तर मेरो नाममा आएको छैन, मेरो नाममा पास भएको छैन। अब दुर्गा दाइले पास गरिदिन्छु, हामी सबजना एकजोट हौँ भन्नुभयो। म यहाँसम्म आएको, अस्ति पनि आएको थिएँ र अहिले पनि यही अभियानमा म लागिरहेको छु।
हमनी रोड पर बारी भूखे से आई तारी, इतना खेत बारी ना बा, केंदी करू। तमकीदार आंदोलन में गोड़ टूट गेल बा यही में।
टर्चर गर्छ। अनि खुट्टा पनि उसको भाँचेछ, अर्को
ठंडे लगे त कथी करे, रात भर है ओढ़ के सुतल बारी।
मराइ अरे ठुलो ठुलो कुरा मान्छ, गरिबको पीडा कसले बुझ्छ?
ना
कसैले बुझ्दैन।
कौनो पीड़ा ना कोनो ना हारे वाला।
यो मेयरहरूले कसैले। हामी उहाँको लागि जान दिन पनि तयार छौँ, किन
यो सत्ता पल्टाउनु पर्यो। मैले चाहिँ जबसम्म मैले सत्ता पल्टाउँदैन तबसम्म मैले पनि चाहिँ कुनै पनि चाहिँ कर तिर्दैन भनेर मैले लाइन पनि जोडेको छैन। त्यत्तिकै भ्रष्टाचारीहरूले चाहिँ भ्रष्टाचार गर्नु नपाउन्। तपाईँको विदेश जान रोक गर्ने युवाहरूलाई भन्छ नि, उमेरको हदबदी हुन्न थियो भने जाने उनीहरू 60-70 वर्ष पनि जान्थे।
हमनी रोड पर बारी भूखे से आई तारी। एगो बेटा बा तब विदेश में बउआई ता, इतना खेत बारी ना बा। हम किस्ता ना लेले बाड़ी नु, तब किस्ता वाला था के जान पर मरैता गरिया दैता ले कहीं ले चल बांध के सुनली केंदी करू। अनि माफी करू, माफी कर दू बैंक के, सरकार बैंक में के बा।
आपका क्या मतलब आप किस चीज से यहाँ आए?
हाँ, ना थियो तब यहाँ आयो।
किस्ता पीडित भएर आएको, किस्तावालाले उसलाई टर्चर गरेर छोरा चाहिँ विदेशमा गएर चाहिँ बगाइरहेछ, अलपत्र परिरहेछ, उसलाई खाइन पुगिरहेको छैन, दवा औषधि गर्न पैसा छैन।
हाँ ए
अनि आएर सधैँ चाहिँ किस्तावालाहरूले टर्चर गर्छ, ल कतैबाट ल्याएर दे भनेर उसलाई एकदम टर्चर गर्छ।
तमकीदार आंदोलन में गोड़ टूट गेल बा यही में।
अनि खुट्टा पनि उसको भाँचेछ, अर्को आन्दोलनमा आउँदाखेरि।
कथी को हम आ रहे आंदोलन में गोड़ टूट गेल, डेउआ ना जे लगाऊ गोड़ में।
खुट्टा पनि भाँचिएको छ तपाईँको?
जे उहे कहै छी हमनी के कर जोड़ के कहै तरी हमनी के किस्ता माफी कर।
कहिया अइलियै काठमाडौँ? कहिया अइलियै?
परसुए अयली।
ऐसे ही चप्पल में आइल बाड़ी, ठंडा न लगे?
हाँ, अब ठंडे लगत है तो कथी करे, रात भर हइये ओढ़ के सुतल बाड़ी।
नहीं मरै के नहीं मरै के।
उहाँ के स्थानीय नेता सके ना कहली
अब कौन नानू कौनो पतिया से
अरे ठुलो ठुलो कुरा मान्छ,
कौन न पतियाले?
ना, कौनो पीड़ा ना कोनो ना हारे वाला।
गरिबको पीडा कसले बुझ्छ? कसैले बुझ्दैन। यो मेयरहरूले कसैले कुरै बुझ्दैन, झन् चाहिँ टर्चर गर्छ।
अहाँ सब अभी कौन ठाउँमे आयल छी थाहा बा?
काठमांडू में आज ही दुर्गा प्रसाई लो।
यो अभी कोही केकरा घरमे बारे चिनै छी?
हाँ, घर में गेलथिन।
कौन दुर्गा प्रसाई? उ दुर्गा प्रसाई कैसे चिनै छी?
भगवान
चिन्है छियै भगवान हथिन।
भगवान है, नेता है कि भगवान है?
हाँ, भगवान है, नेतो रहे भगवान है, भगवान जन्म देले हैं।
भगवान जन्म दुर्गा भगवान।
हाँ, भगवान जन्म देले। हाँ, हरण करे बारे रहन के दूसरा प्रसाद करे वाला है।
सबै गरिबको पीडा हरण गर्नलाई के भन्छ त? पीडितको पीडा दूर गर्नलाई के भन्छ?
भगवानै
भगवान भन्छ।
भगवान जस्तै भयो।
सालभरदेखि सबै गरिबको पीडा हरण गर्ने मान्छे कतिजना फाँसी लगाएर झुन्डियो, कतिजना औषधि खाएर मर्यो, कतिजनाको
बड़ी दिन से बौआई तरिये में हरण करेला पीड़ित में बड़ी दिन से बौआई तरी।
दुनियाँ भयो नि
आज उहाँको कारणले धेरैजना बचिरहेछ, नत्र आजसम्म यो सुनसानै हुन्थ्यो, यस्तो अवस्था थियो।
अब हमनी के कमाए न सकै छी जे कमा के खाऊ, जे केने जाऊ कमाए रोड में।
दुर्गा दाईले चाहिँ धेरै काम गर्नुभएछ। उहाँले पीडितहरूको पीडा चाहिँ हरण गर्नुभएछ। सालभरदेखि उहाँले चाहिँ सबै पीडितको पीडा चाहिँ आफ्नो हातमा लिनु भएछ।
हाथ लेवे के चाही।
एक वर्षदेखि सबै नेपालभरिको सबै पीडितहरूको मुद्दा उहाँको टाउकोमा बोकिरहनु भएको
उहाँको आह्वान हो सर, हो सर, उहाँ चाहिँ पीडा चाहिँ सबै गरिबको पुगिरहेछ।
बोकिरहनु भएको छ, बोकिरहनु भएको छ। सबलाई आशा आशा
भगवान जस्तै तपाईँ
फाँसी लागेर मर्ला पनि उहाँले नमर भनेर भन्नुभएको छ।
हो सर, हो सर, हामी उहाँको लागि जान दिन पनि तयार छौँ, किनभने उहाँले हाम्रो चाहिँ मुद्दा उठाउनु भएछ, गरिबहरूको एजेन्डा उठाउनु छ। उहाँलाई चाहिँ हामी भगवान सम्मान मान्छौँ। उहाँलाई, उहाँको लागि जे पनि गर्न तयार छु।
दुर्गाको रूपमा आउनु भएको छ।
दुर्गाको रूपमा आउनुभएछ सब, दुर्गा पनि काम पनि दुर्गा होइन।
यो नाम पनि दुर्गा हो,
उहाँले धेरै चाहिँ हेर्नुभयो, हिजो चाहिँ उहाँले हेराउनु भएको थियो कति चाहिँ ऊ खाएको अपराधीहरूलाई उहाँ चाहिँ उल्लेख गर्नुभयो, देखाउनु भयो।
देखाउनु जानुभएको
हो सर, हामीले हेरेँ सबैजनाको त्यो रुवाउने स्थितिको चाहिँ त्यस्तो गन्तव्य हेऱ्यो आज।
जानुभएको थियो, हेऱ्यौँ।
भागिए गेल बा।
अध्यक्षहरू पनि थियो।
थियो थियो, हो सर, सबैको नाम थियो। अहिले धेरै त्यो एकदम चाहिँ जमिनहरू राखेर चाहिँ त्यो हामीलाई झनै टर्चर गरिरहेको छ। आएर पैसा कतैबाट तिर तिर भनेर चाहिँ अब त जति थियो त्यो तिरिहालेँ, अब खानाले पुगिरहेको छैन, कहाँबाट तिर्ने? अब त्यो पैसा पुगिरहेको छैन बा,
2.5 लाख बाटे बैंक में 2.5 लाख।
त्यही हो।
हाँ, 2.5 लाख सरकार बैंक में।
जे भन्नु छ ने से बोल्नु कि जे आफ्नो पीडा से बोल्नु।
पीडाहरू बोल्नुहोस् न, सबले आफ्नो आफ्नो पीडा।
हाँ, पंदुरा के ब्याज दहेज लगा के 2.5 लाख
म त व्यक्ति पीडित हो, मिटर ब्याजी साउको पीडित हो म।
व्यक्ति पीडित पीडित।
अथी कर
ल त दिदीहरू बोल्नु न।
मेरो पनि।
ल नमस्कार, म पनि पर्वतदेखि आएको। बङ्गुर हुँदादेखि मेरो चाहिँ 80वटा बङ्गुर चाहिँ अहिले भाइरसले मरिदियो। मेरो पर्वतदेखि आएको छ, पर्वतदेखि आएको मेरो
पर्वतदेखि आउनु भएको, पर्वतदेखि सिधै दुर्गा प्रसाईको घरमा आउनु भएको।
नै। म हिजो चाहिँ वार्षिक उत्सवमा पनि आएँ। अहिले चाहिँ उति होटलमा बसेर चाहिँ म अहिले चाहिँ यसो भेटघाटको लागि म आएको। मैले चाहिँ जब चाहिँ मुक्तिनाथ ब्याङ्कबाट चाहिँ मैले लोन लिएँ, सरकारी लोन भनेर 5%मा लिएँ। जब 5%मा लिँदादेखि उसले अर्को महिनामा चाहिँ 10% मा तिरायो। 10%मा तिराउँदादेखि मैले प्रश्न गरेँ, होइन हामीले त 5%मा लिएको 10% कसरी त भन्दादेखि ब्याङ्कले तपाईँहरूलाई अहिले तपाईँहरूले चाहिँ 10% तिर्नुहुन्छ, सरकारले फेरि 6%को दरले 3 महिनामा चाहिँ हालिदिनुहुन्छ भन्यो। 3 महिना 9 महिनासम्म चाहिँ 3 लोट चाहिँ हालिदियो, सरकारमै हालिदियो। त्यसपछि तिरेछ तिरेछ, खै सरकारले 6% पठाइदिएको पठाइदिएको, 2 वर्ष 2.5 वर्षसम्म हामीले तिर्यो छैन। बङ्गुर पनि चाहिँ तपाईँको रोगले चाहिँ मेरो 80वटा बङ्गुर चाहिँ शाखा मरेर गयो। ब्याङ्कले अलातुल टेन्सन दिएको, फोन गरेको छ, तनाव दिएको छ, घर लिलामी भनेको छ। त्यसपछि मैले चाहिँ ब्याङ्कलाई मैले चाहिँ पहिल्यै चाहिँ सूचना दिएँ, म चाहिँ मिडिया लिएर आउँछु, एक दिन म मिडिया लिएर आउँछु भने मैले मिडिया लगेँ, पर्वतकै चाहिँ लालटिन मिडिया चाहिँ लिएर गएँ।
पंदुर जमीन बाटे घर पंदुर जमीन।
लालटिन मिडिया मैले चाहिँ यो खबरहरू बताएँ। बताएपछि 2 दिनभन्दा चल्नु दिएन, डिलिट गरिदियो। कति घुस खुवाएर डिलिट गरिदियो मुक्तिनाथ ब्याङ्कले। त्यो मुक्तिनाथबाट
ब्याङ्कले मिडियाले घुस खुवाएर डिलिट गर्न लाग्यो,
होला मेरो विचारमा, नत्र त मिडियाले पनि डिलिट गर्नु नपर्ने, डिलिट गरिदियो। डिलिट गरिदिएपछि म झन् त्यति पावर रहेछ।
यति पावर रहेछ उनीहरूसँग।
त्यही भएर म चाहिँ एकदम उत्साहित भएर यो आन्दोलनमा म चाहिँ यसरी चाहिँ दुर्गा प्रसाईलाई लाने पनि हामीले हो।
उहाँलाई साथ दिनुपर्छ, उहाँहरू हाम्रै लागि हो भनेर।
एकदम एकदम हामीले चाहिँ जब चाहिँ बागलुङ कुस्मामा लैयो नि, हामीले चाहिँ लगेको बागलुङमा चाहिँ हाम्रो सरलाई, तर उहाँ अलिकति हातपात हुनुभयो बागलुङमा, यही दुःखको कुरो छ। यसरी चाहिँ हामी चाहिँ यो आन्दोलनमा चाहिँ आएको छौँ। हामीले यो चाहिँ
तपाईँहरू एकदम निर्ढुक्क चालले चाहिँ अब यो उसमा चाहिँ हिँड्नुहुन्छ त भन्नु न।
एकदम एकदम हामी चाहिँ लागि पर्नेछौँ।
हो, त्यसरी चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो तपाईँहरूलाई चाहिँ अब यत्रो उसमा चाहिँ आउनु भएको छ होइन, तपाईँहरू त अब ज्यान फालेर त हामी त गर्छौँ भनेर चाहिँ आउनु भएको छैन।
एकदम हामी चाहिँ एकदम ज्यान फालेर एकदम एकदम
उहाँले चाहिँ जस्तो यिनीहरू जनताहरू गर्छन् भनेर चाहिँ आउनु भएको छ भने तपाईँले पनि त सम्झिनु पऱ्यो नि त नि होइन।
एकदम सम्झिनु पर्यो।
हो, त्यसै कारणले चाहिँ हामी सबैजना लागि पर्नु पऱ्यो होइन।
यो हाम्रो लागि गर्नुभएको छ दुर्गा प्रसाईले।
तपाईँहरू कतिजना आउनु भएको छ?
हामी चाहिँ 4जना आएको छौँ, 2जना सायद हिजै फर्किनु भयो होला।
4जना आउनु भएको
अहिले चाहिँ हामी चाहिँ 2जना विनोद सर र म चाहिँ लागि परेका छौँ।
ल हजुर।
मन जति सकिन्छ त्यति साथ दिनुहुन्छ।
एकदम साथ हामीले मात्रै होइन, जनता सबैले चाहिँ दिनुपर्छ।
हो,
बुझिया छ अहिलेको सरकारले केही गर्दैन भन्ने, हामीले केही बुझ्नु पर्दैन, केही बुझ्नु पर्दैन।
त्यो त एकदम हो,
जनताले के बुझ्नु पर्यो, अहिलेको सरकारले केही गर्दो रहेनछ, यति बुझे पुग्छ क्या, यति बुझे
गर्दो रहेनछ
सरकार मात्र होइन, अरू पनि नेताहरू।
पुग्छ। सबै नेताहरू सरकारबाट यी नेताहरूलाई हटाउनुपर्छ, हामीले चाहिँ सत्ता पल्टाउनुपर्छ।
नेताहरू। हजुर हजुर,
जब चाहिँ मैले चाहिँ मिडियामा दिएँ, यति बेला दुःख रहेछ भनेर बुझ्नुपर्छ नि। भोलि बिहान गएर चाहिँ के अरे खोरको लाइन काटिदियो, बङ्गुर मरेको 5-6 महिना भयो त्यत्तिकै बसिरहेको थियो, भोलि बिहान गएर तुरुन्तै लाइन काट्नु लगाउँछ।
ल हेर्नु
सरकार यस्तो छ हेर्नुहोस् है।
यस्तो छ। हो,
भन्नाले तपाईँको माग पनि राजा ल्याउनु पर्यो।
एकदम एकदम ल्याउनु पऱ्यो, यो सत्ता पल्टाउनु पऱ्यो। मैले चाहिँ जबसम्म मैले सत्ता पल्टाउँदैन तबसम्म मैले पनि चाहिँ कुनै पनि चाहिँ कर तिर्दैन भनेर मैले लाइन पनि जोडेको छैन, त्यत्तिकै
तपाईँले अनि विशेष भन्दा चाहिँ अब यो सत्तामा चाहिँ राजा सरकार आयो भने चाहिँ तपाईँलाई सबै सहयोग र तपाईँलाई एकदमै राजाले चाहिँ सपोर्ट गर्छ भन्ने तपाईँको एउटा कुरो होइन?
एकदम त्यो पनि हो। अर्को कुरो चाहिँ राजा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ राजा चाहिँ आयो भने हामीलाई सहुलियत अरूभन्दा पनि यी भ्रष्टाचारीहरूले चाहिँ भ्रष्टाचार गर्नु नपाउन्, मेरो मान्यता चाहिँ त्यहाँनिर छ, भ्रष्टाचार गर्नु
नपाउनु। हो
हिजोको अस्ति अनि जुन तपाईँहरूले हिजोको अस्ति राजा नराम्रो भने राजालाई खेद्ने भनेको त तपाईँहरू जनताहरू हो नि।
नपाउन्। एकदम एकदम एकदम। ए दुर्गा प्रसाई सर त हो नि, दुर्गा प्रसाई दाई पनि हो, राजा फाल्नु को लागेन,
6 महिना
हो,
त्यो बेलामा बुझिएन,
चिन्नु सकिएनौँ,
सबैजना चाहिँ
यो चाहिँ बुझिएन, हामीले बुझेनौँ।
अनि जुन अहिलेको जुन जनता, जुन अहिलेको यो सरकार छ, यो सरकारलाई चुन्ने पनि तपाईँहरू नै हो, जनताहरू नै हो।
एकदम एकदम जनता हुनु र हामीले अहिले बुझिसक्यौँ।
जनता नै हो तर चिन्नु सकेनौँ, यस्तो हुन्छ भनेर थाहा पाउन सकेनौँ।
अब चाहिँ हामी सतर्क हुनुपर्छ।
भयो यसपछि अब राजाले चाहिँ त्यस्तै दोहोऱ्याउँछ पहिला जस्तो अब राजा।
अब त चिनिसक्यो।
यी नेपालीहरू वास्तवमा अहिलेको स्थितिमा तपाईँको विदेश जान रोक गर्ने युवाहरूलाई भन्छ नि, उमेरको हदबदी हुन्न थियो भने जाने उनीहरू 60-70 वर्ष पनि जान्थे। मैले पनि मेरो पनि उमेरले छेक्न थियो भने म पनि विदेश जान्थेँ, देश यसरी छोडिन्थ्यो क्या।
जान्थ्यो। हो।
गणतन्त्रको उपलब्धि केही पनि देख्नु भएन।
केही छैन, केही छैन, भ्रष्टाचारी बाहेक अरू केही पनि छैन।
त्यो विदेश जो हजारौँ हजार जाने भनेको त्यही तपाईँको विचारमा त्यही होला उपलब्धि।
एकदम एकदम तपाईँको चाहिँ यहाँ चाहिँ रोजगार छैन। तपाईँको चाहिँ यहाँ चाहिँ सहकारी संस्था यही महिलाहरूलाई चाहिँ सहकारी लघुवित्तहरूले चाहिँ कति ठगेका छन्, कति आत्महत्या गरेका छन्।
कति ठगेछ पासबुकमा।
एकदम हो।